भीम रावलले भनौँ न, माधव नेपाल गुटको पनि उहाँ त एकदम मुखर ऊ हो होइन, भीम रावलले पनि यो कुरोमा एक शब्द बोलेको, एउटा ट्विट गरेको, एउटा कहीँ केही बोलेको, वक्तव्य दिएको मैले देखेको छैन। यो यति रहस्यमय छ। त्यस कारणले यो मान्छे चाहिँ नि ओली जान्छ भनेर एक थरी मान्छे त्यसै थपडी बजाएर हिँडेका छन्। त्यो चाहिँ मलाई चाहिँ नि ओली पनि चतुर खेलाडी हुन् होइन।
दुई ठुला शक्ति राष्ट्रहरू भारत र अमेरिका, अमेरिकाका राष्ट्रपति भारतका प्रधानमन्त्रीहरू बीचको त्यो भेट एउटा वार्ता जो आस जो नजिक छ होइन, त्यो भेटवार्तामा नेपाल विषयले प्रवेश पाउला कि नपाउला? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै प्रिय र विश्वासपात्र गोकुल प्रसाद बास्कोटा 70 करोड कमिसन सम्बन्धी एउटा अडियो प्रकरणमा फसेपछि उहाँले राजीनामा दिनुभएको छ। तर उहाँको राजीनामा आइसकेपछि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति नै प्रश्न ठडिएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि यसमा संलग्नता हुनुपर्छ भन्ने सम्मका सङ्गीन आरोप र आशंकाहरू गरिँदैछ। र मान्छेहरूले के भनिरहेका छन् भने अब प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अब लामो समय टिक्ने त्यो सम्भावना देखिँदैन। वास्तवमा साँच्चै त्यस्तो हो त? र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछिल्लो पटक झापामा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै के भन्नुभएको छ भने मेरो नेतृत्वको सरकार ढाल्ने षड्यन्त्र सुरु भएको छ। वास्तवमा प्रधानमन्त्रीले जुन आशंका गर्नुभयो त्यो आशंका पनि हचुवाको भरमा त पक्कै होइन होला। र के के देखिन्छन् अबको राजनैतिक सम्भावनाहरू, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्रीका अत्यन्तै प्रिय र विश्वासपात्र गोकुल प्रसाद बास्कोटा 70 करोड रुपियाँको त्यो कमिसन लेनदेन सम्बन्धी एउटा जो अडियो उहाँको त्यो सार्वजनिक भइसकेपछि अब राजनीति नै अलि फरक ढङ्गले अगाडि बढ्छ देशको भनेर भनिरहेछन् र अझ प्रष्टसँग भन्दा यो सरकार अब चाहिँ टिक्दैन भनेर मान्छेहरूले भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ यो सरकार एकदम रक्षात्मक स्थितिमा पुगेको कुरा सत्य हो। अब यो माथि प्रेसको, नागरिक समाजको प्रश्नै प्रश्न रहिरहनेछ। यसले चाहिँ अब जस्तो ओलीजीले, प्रधानमन्त्रीजीले एकदम चाहिँ नि आक्रामक किसिमले जसरी प्रस्तुत हुनुहुन्थ्यो, म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो होइन, यस्ता कुरा लगायत अब यहाँसम्म कि चाहिँ अहिले चाहिँ नि डिसग्रेसफुल्ली चाहिँ नि आउट हुनुभएका मन्त्री गोकुल प्रसाद बाँसकोटाको उहाँले 3 दिन अगाडि मात्र अरू मन्त्रीको तुलनामा उहाँ चाहिँ यस्तो धुन्धानको अरू तराजुको तुलोमा उहाँलाई एकातिर राख्यो भने अरू बाँकी सबै एकातिर राख्ने हुँदैनन्, यस्तो प्रतिभा काभ्रेले जन्माएको छ यस्तो, र सरकार विरोधीहरूले आलोचना गर्न खोजे कि उहाँलाई अहिलेतिर देखेपछि भागमभाग गर्छन् भन्ने त्यस्तो किसिमको प्रशंसा पनि अति प्रशंसा आफ्नो मन्त्रीको त्यसरी सायद प्रधानमन्त्रीले त्यो सार्वजनिक प्रशंसा गरेको कमै देखिन्छ, त्यो गर्नुभएको थियो होइन। अब त्यो सबै कुरो चाहिँ नि आज यो अवस्थामा आउँदाखेरिमा है त्यो सबैबाट चाहिँ एउटा नकाब उठ्दाखेरिमा उहाँहरू अत्यन्तै रक्षात्मक स्थितिमा पुग्नुहुन्छ। अब म चाहिँ तत्कालै सरकार फेरिने भन्ने कुरो चाहिँ अब विभिन्न एङ्गलबाट हेर्दाखेरि सबभन्दा पहिले त संवैधानिक हिसाबबाट हेर्नु पर्यो। नेकपाको पूर्ण बहुमत छ, त्यस कारणले अब त्यो पूर्ण बहुमतमा सबैभन्दा ठुलो घटक दुईवटा नेकपा पार्टीको दुईवटा घटकमध्ये एमाले घटकको पनि सबैभन्दा ठुलो गुट र सबैभन्दा बढी चाहिँ कार्यकर्ता भएको त्यो सरकार, त्यो नेतृत्वलाई हटाउनलाई अब हटाउन चाहनेहरूलाई, हटाउन खोज्नेहरूलाई अवश्य एउटा ठुलो ग्राउन्ड मिलेको छ, मोरल ग्राउन्ड मिलेको छ, तर संवैधानिक रूपमा उहाँलाई हटाइहाल्न सक्ने हैसियत उहाँहरूको छ कि छैन, यो कुरोलाई ल्याएर अब यो कुरोलाई अगाडि बढाएर यसमा चाहिँ निष्पक्ष जाँच गराएर यसको एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याएर त्यसमा देखिएका, त्यसो गर्दाखेरि मलाई लाग्छ कि धेरै कुरा यसमा बदमासी देखिने नै छ, निश्चय नै देखिने छ होइन।
त्यो देखेको कुरालाई चाहिँ नि सरकार परिवर्तनको, नेतृत्व परिवर्तनको लागि पार्टीभित्रैबाट चाहिँ नि त्यो प्रयास चाहिँ हुन सक्ने चाहिँ एउटा चाहिँ मसला अथवा चाहिँ एउटा चाहिँ नि एउटा इस्यु मिलेको छ। त्यसलाई चाहिँ नि त्यो उहाँको विरोधी पक्षले कतिसम्म क्यास गर्न सक्छ, कतिसम्म अगाडि बढाउन सक्छ, उहाँले कसरी रेसिस्ट गर्नुहुन्छ, घटनाक्रम के हुँदै जान्छ भन्ने कुरो चाहिँ अहिले मेरो विचारमा भनिहाल्न सक्ने स्थिति छैन।
भनेको जो सरकारको यो नेतृत्व परिवर्तन गर्न चाहने नेकपाभित्रैका हुन्छ नि नेताहरूका लागि चाहिँ यो एउटा अवसर पनि हो, अवसर पनि देखिएको हो।
हजुर, बिल्कुल अवसर हो, बिल्कुल अवसर हो। उहाँहरूले चाहिँ नि के भने उहाँहरूमा अब शक्ति छ, इच्छा शक्ति छ, सामर्थ्य छ, त्यो बमोजिमको उहाँहरू पार्टीभित्र पकड छ भने उहाँहरूले त यो गराउन खोज्नुहुन्छ हुन्छ। त्यसपछि एक फेर प्रधानमन्त्रीलाई चाहिँ नि को विरुद्ध चाहिँ नि पार्टीभित्रैबाट चाहिँ तपाईँले अब छोडिदिनुहोस् भन्ने स्थितिमा चाहिँ पुर्याउन सक्यो भोलि केन्द्रीय समितिबाट उसबाट भनेदेखि त त्यो चाहिँ त तपाईँको चाहिँ के भनेदेखि त्यसपछिको सरकार बन्ने मान्छेले फेरि यतातिर पनि तोडमोड गरेर अलिकति सत्तामा हुनेलाई त त्यो फाइदा हुन्छ, त्यो गरेर मिलाउन सक्छ, त्यो अवसर किन छोड्ने उहाँहरूले? त्यस कारणले त्यो हुनसक्छ। अब त्यो सबभन्दा बढ्ता त अब चाहिँ नि यसो हेर्दाखेरिमा एमाले घटक के सरी माओवादी घटकबाटै होला, प्रचण्डलाई पनि प्रधानमन्त्री खाने अत्यन्तै इच्छा हुँदाहुँदै पनि अस्ति सम्झौता गरेर बिचमा हेरफेर गर्ने भन्ने कुरालाई गरेर उहाँलाई चाहिँ कार्यवाहक अध्यक्ष दिएपछि अहिले 5 वर्ष तिमी नगराउ, तिमी प्रधानमन्त्री अहिले हुनु पाउँदैनौ भनेको मनाएको थियो। अब उहाँको पनि अब महत्त्वाकांक्षा फेरि आउने होला, माधव नेपालको आउन सक्छ। त्यो बाहेक अरू कर्नरबाट विपक्षीले अथवा अरू कसैले यो इस्युमा चाहिँ नि उहाँलाई गर्न सक्ने, सत्ताबाट आउट गर्न सक्ने, प्रधानमन्त्रीको कुर्सीबाट च्युत गर्न सक्ने अथवा सडक आन्दोलन गरेर सडक ततार पनि हुन सक्ने स्थिति चाहिँ अहिले म देख्दिनँ।
जस्तो बास्कोटा प्रकरणलाई नै लिएर हेर्ने हो भने पनि बास्कोटाले त नैतिकताका आधारमा राजीनामा दिएँ भनेर भन्नुभएको छ। जस्तो एउटा कुरा सञ्चार माध्यममा पनि के आएछ र त्यो अडियोमा जो अडियो बाहिर आएको छ त्यसका एकजना पात्र जो एकजना मिश्र हुनुहुन्छ, उहाँले के भन्नुभएको छ सञ्चार माध्यमहरूमा भने मैले त्यो अडियो 2 महिना अगाडि नै प्रधानमन्त्रीकोमा पुर्याएको थिएँ भनेर भन्नुभएको छ।
मिश्र
उहाँको यो बोलीले प्रधानमन्त्रीकै प्रति नै नैतिकताको प्रश्न चाहिँ उठ्यो कि उठेन?
उहाँको बोलीले उठ्यो, तर अब उहाँहरूले के भन्न सक्नुहुन्छ भने त्यसले भनेर हुन्छ र खोइ प्रमाणित। अब उसको त बाँसकोटाको त के प्रमाणित थियो भन्दैन, आवाजै प्रमाणित छ। त्यो फोरेन्सिक जाँचमा टेक्निकल ल्याबमा गएर गऱ्यो भने पनि निष्पक्ष ऊ गर्दाखेरिमा त्यो उहाँकै आवाज हो भन्ने आउन सक्ने स्थिति छ। जबकि प्रधानमन्त्रीलाई भनेको त प्रधानमन्त्री त को त देखिएको छैन, उसले भनेको मात्र हो, his words against mine भन्ने मात्र हुन्छ। त्यस कारणले अब त्यो स्थापित भयो भनेदेखि त उहाँको नैतिकताको के कुरो भयो र उहाँले पनि गोकुल प्रसाद बाँसकोटा जस्तै छोड्नुपर्ने स्थिति आउन सक्छ। तर त्यो प्रमाणित हुन्छ कि हुँदैन भन्ने कुरो छ नि त।
अब त्यो प्रमाणित हुने त अब आधार देखिँदैन होइन, आधार देखिँदैन।
त्यही त अहिले होइन, अब देखिँदैन। अब बाहिर मान्छेले चाहिँ जनताले त यो कुरो
जस्तो यसैलाई नै एउटा इस्यु बनाएर त्यही नेकपाभित्रै या बाहिरकाले इस्यु बनाउँदाखेरि त सरकार ढलिहाल्ने त्यस्तो सम्भावना छैन, किनकि नेकपाको बलियो बहुमत छ। यसैलाई नै पार्टीभित्रै इस्यु बनाउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
त्यही हो। अब उहाँको प्रतिद्वन्द्वीहरूसँग के कुरा हुन्छ, के यो विषयमा केही न केही अब उनीहरूले चाल गर्न लागे, मुभ गर्न लागे, यो डिरेक्सनमा, यो दिशातर्फ मुभ गर्न लाग्यो भने उहाँले अब के भनेर मनाउनुहुन्छ। अब उनीहरूलाई तिमीलाई पनि म मन्त्रीमण्डलमा तिम्रो गुटको मान्छेलाई स्पेस दिन्छु, दुई चारजना ल्याऊ भनेर यस्तो गरेर केही मिलाउनुहुन्छ कि, त्यो कसरी अगाडि जान्छ त्यो अहिले भन्न सकिँदैन। उनीहरूको आफ्नो इच्छा शक्ति र सामर्थ्य कति छ त्यसमा भर पर्छ।
जस्तो भीम रावल लगायतका नेताहरू जो पार्टीभित्रै प्रतिपक्षी नेता जस्तो देखिनु भएको छैन र हरेक इस्युहरूमा चाहिँ प्रधानमन्त्री सरकारलाई पार्टीका नेताहरूलाई औँला ठड्याएर बोल्ने नेताहरू नै का रूपमा देखिनु भएको छ। उहाँहरूले चाहिँ यो विषयलाई ताकि प्रधानमन्त्रीज्यू तपाईँका प्रति नै अब नैतिकताको प्रश्न त उठ्यो नि भनेर त्यो भन्न सक्ने, यसलाई त्यही पार्टीभित्रै नै एउटा बहसको विषय बनाउन सक्ने यो सम्भावना होला कि नहोला?
अब सिद्धान्त त जरुर छ, उहाँहरूले नै हो यस्तो काम गर्ने, अरू कसले, अरू तपाईँ हामी सडकमा बसेका मान्छेले त गर्ने कुरो भएन। तर अहिले म अचम्म लागिरहेको छ, एक दुई दिन दुई तिन दिन भयो यो कुरो यसरी आएको हो। यो विषयमा माधव नेपाल पक्षको कसैले पनि यहाँसम्म कि अब पूर्व माओवादी घटकको पनि सानतिनो कार्यकर्ताले कसैले सामाजिक सञ्जालमा पोस्ट गर्नु बेग्लै कुरो, कसै महत्त्वपूर्ण नेताले कसैले अथवा भीमरावलले भनौँ न, माधव नेपाल गुटको पनि उहाँ त एकदम मुखर ऊ हो होइन। भीम रावलले पनि यो कुरोमा एक शब्द बोलेको, एउटा ट्विट गरेको, एउटा कहीँ केही बोलेको, वक्तव्य दिएको मैले देखेको छैन। यो यति रहस्यमय छ। त्यस कारणले यो मान्छे चाहिँ नि ओली जान्छ भनेर एक थरी मान्छे त्यसै थपडी बजाएर हिँडेका छन्। त्यो चाहिँ मलाई चाहिँ नि ओली पनि चतुर खेलाडी हुन् होइन, अब यो खेलको। त्यस कारणले चाहिँ अहिलेसम्म त्यो नबोलेको देख्दाखेरिमा अब त्यहाँभित्र चाहिँ नि बाटै यो सशक्त रूपमा यो आवाज आउँछ कि आउँदैन, अहिले देखिरहेका पात्रहरू कसरी आउँछन् भन्ने कुरो अहिले नै आकलन गर्न सकिँदैन।
जस्तो 2-3 थान मन्त्रीका कुर्सी पनि खाली छन् क्यारे होइन, त्यो खाली कुर्सीमा चाहिँ जो नेकपाभित्रैका जो प्रतिपक्षी जस्ता देखिने केही नेताहरूलाई त्यहाँ व्यवस्थापन गरेर प्रधानमन्त्रीले मुख बुझो लाउन सक्ने सम्भावना छ कि छैन?
छन् किन नहुनु। अब अस्ति चाहिँ नि घनश्याम भूषाल र उसलाई योगेश भट्टराईलाई ल्याएकै हो।
योगेश भट्टराई
अहिले त दुईवटा त त्यसै खाली छ, अब दुई चारवटा अरू खाली पनि गराउन सकिन्छ। कुन कुरो भयो त्यो त अवश्य गर्ने नै त्यही हो नि, गर्ने नै त्यही।
त्यो बाटो चाहिँ रोज्ला नेकपाले, भनौँ न प्रधानमन्त्रीले त्यो बाटो चाहिँ रोज्नु होला या घटनाक्रम अलि फरक ढङ्गले विकसित होला?
अब प्रधानमन्त्रीले त मेरो विचारमा उहाँको अब स्वास्थ्यको सबैको कारणले यो म अब 3 वर्ष चलाउँछु, त्यसपछि के हुन्छ के हुन्छ, अब रिइलेक्सन भएर फेरि चलाउन सक्ने स्वास्थ्यले हुन्छ कि हुँदैन, यो 3 वर्ष त मैले चलाउनु पाउनुपर्छ भनेरै उहाँले अनेक सम्झौता गरेर मनाएर प्रचण्डलाई पनि कार्यवाहक अध्यक्ष दिएर, नत्र पहिले अध्यक्ष पनि सबै उहाँले नै गरिराख्नु भएको थियो, उहाँको नाम मात्रको अध्यक्ष हुनुहुन्थ्यो दोस्रो अध्यक्ष, अहिले चाहिँ नि कार्यवाहक उहाँलाई नै दिएर यो कुरो मनाउनु भएको छ भने जब त्यति चाहिँ उहाँलाई चाहिँ सत्तामा रहने त्यो तीव्र इच्छा छ, अब त्यसलाई राम्रो किसिमले भन्नुपर्दा केही काम गरेर देखाउने नै छ होला, नराम्रो किसिमले भन्नुपर्दा यस्तै गरेर आफ्नो बन्दोबस्त गर्ने, अब सत्तामा बस्ने कुर्सीमा बस्ने लोभ भन्नु पर्ला होइन। अब त्यो मान्छेले सहजै अहिले मैले भने नि अघि संवैधानिक अथवा गणितीय हिसाबले आफू जानुपर्ने स्थिति नभइसकेकै बखतमा त्यो चाहिँ कसरी चाहिँ नि त्यो छोडिहाल्ला र मलाई चाहिँ त्यो छोड्छ जस्तो लाग्दैन। उहाँले सकेसम्मको आफ्नो खेलहरू उहाँले गरेर टिकिरहन सक्नुहुन्छ।
अब यता प्रधानमन्त्री केपी शर्मा ओलीकै पछिल्लो पटकको एउटा अभिव्यक्ति भनेको झापामा उहाँले दिनुभएको थियो कि मेरो नेतृत्वको सरकारलाई त्यो ढाल्ने षड्यन्त्र भइरहेछ भनेर भन्नुभएको थियो। त्यो उहाँले केही बुझेर केही देखेर त्यो बोल्नु न भयो होला। प्रधानमन्त्रीसँग त्यो सूचनाका त्यस्ता स्रोतहरू प्रशस्तै हुन्छन् होइन, त्यस्ता सम्भावनाहरू देखिन्छ। प्रधानमन्त्रीले हचुवाका तालमा त्यो शब्द खपतका लागि त्यो सेन्टिमेन्ट आफूतिर आओस् भन्नका लागि कुनै ढङ्गले बोल्नु भयो होला या के होला यो चाहिँ?
मेरो विचार चाहिँ यो उहाँले हचुवामा भन्या पनि होइन, उहाँले त्यो षड्यन्त्र देखेर भन्या पनि होइन होला। किनभने षड्यन्त्र हुनुपर्ने बेला त अहिले टरिसक्यो, भर्खरै अस्ति भर्खर केन्द्रीय समितिको बैठक उहाँहरूले गर्नुभयो है, उहाँका विरोधीहरू प्रशस्तै छन् केन्द्रीय समितिमा, त्यसको बावजुद उहाँहरूले बैठक गर्नुभयो। त्योभन्दा अगाडि बैठकै नगरेर पर सारिरहनु भएको थियो, सबै कुरो सचिवालयबाट हुन्थ्यो होइन, अझ दुईजना अध्यक्ष मिलेर गर्थे र एकदम चाहिँ आफ्नो चुनौती बनिरहेको चाहिँ नि अर्को अध्यक्षलाई उहाँले मनाइसक्नुभयो हगि। भन्दाखेरि यतिखेर चाहिँ उहाँको विरुद्ध षड्यन्त्र हुन सक्ने अब खास गरी त्यो देखिएको छैन। अलिकति माधव नेपाल पक्षको चाहिँ मौनता देखिन्छ, तर त्यो एकदम सक्रियता चाहिँ उहाँको पनि मैले त्यहाँ देखिरहेको छैन बाहिर हेर्दाखेरिमा। त्यस कारणले यतिखेर चाहिँ उहाँले त्यो देखेर भनेको नि होइन, हचुवाको विषयमा बोलेको पनि यो अवश्य होइन। यो चाहिँ यस्तो चाहिँ विषयमा उहाँ हचुवाको विषयमा बोल्नुहुन्न हुन कि, हालाकि अरू कुरामा चाहिँ उहाँ अलिकति चाहिँ नि बोल्नमा संयम नअपनाउने, अलिक क्याजुअल्ली बोल्ने नेता नै हो, त्यसले गर्दा धेरै विवादमा नि आइरहनुहुन्छ। तर यो विषय किन होइन भने यो उहाँले चाहिँ नि केही उद्देश्यले चाहिँ के भन्छन्, मलाई यत्रो षड्यन्त्र छ, मैले यो काम गर्न सकिनँ भनेका छन् यिनीहरूले, त्यो चाहिँ बुझ्दैनन्, हेर म यस्तोको बिचानी काम गरिरहेको छु भनेर देखाउनलाई नै पनि त्यो चाहिँ एउटा राजनैतिक एउटा मुहावरा प्रयोग गर्नुभएको जस्तो लाग्छ मलाई।
काम चाहिँ यो जो 2 वर्षको अवधिको समीक्षा गर्ने हो भने प्रधानमन्त्रीको त्यो काम चाहिँ देखियो, प्रधानमन्त्री जो केपी शर्मा ओली नेतृत्वको सरकारको काम चाहिँ देखियो कि देखिएन? जे गर्न सक्थ्यो त्यो त्यसमा केही कदम ल पुरै त भएको छैन होइन, तर केही कदम चाहिँ उसले सुरु गरे हो भन्ने खालको देखिन्छ कि देखिँदैन?
अब औसत काम भएको छ, यो औसत नियमित भइराख्ने कामहरू केही भएको छ, धेरै कुरो चाहिँ यस्तै यो स्क्यान्डलहरू हुन सक्ने कामहरू भएको छन् है। अनि औसत काम भएको छ, अब कामै नभएको पनि होइन होइन, बिलहरू पनि अब थुप्रै ल्याउनु पऱ्यो यस विषयमा, त्यो सङ्घीयतामा जाने र त्यसपछि फेरि त्यसलाई उपलब्धि भनौँ भने त्यसमा नियमावलीहरू बनेका छैनन्। यत्रो मौलिक हकको चाहिँ ऐन लिएर आएको छ, अब के अरे मौलिक हकको विषयमा चाहिँ ल्याउनु पर्ने अन्तिम दिन त्यो बाध्यतावशले ऐन लिएर आएको छ, तर अब त्यसपछि नियमावली ल्याउने, निर्देशिकाहरू बनाउने कुनै कुरामा पनि वास्ता छैन। यसरी गभर्नेन्समा चाहिँ उहाँको मिक्स्ड पर्फर्मेन्स हो। अनि अर्को चाहिँ उहाँको के भन्दैन, उहाँको बढी बोलेर नियन्त्रणमुखी हुन खोज्ने, अनि अलिकति बढी आफू बढी बोल्ने, बढी कुरा गर्ने, अनि आफ्नो अन्डर पर्फर्मेन्सलाई लिएर, आफ्नो बोलीलाई लिएर प्रेसले, नागरिक समाजले आलोचना गर्यो भने त्यसमा खप्न नसकेर जाइ लाग्ने, अनि त्यसमा चाहिँ नियन्त्रण गर्न अनेक किसिमको विधेयक जुन कि फेल भएपछि कतिपय त्यो गर्ने, त्यस्तो किसिमको एउटा चाहिँ के भने एउटा प्रतिशोधको पनि कता कता त्यो चाहिँ देखिन्छ कि। र त्यस कारणले चाहिँ उहाँको अब अहिले आएर चाहिँ के अस्ति नैसम्म पनि म के भन्थेँ भने दुईवटा कुरो, उहाँको यो भ्रष्टाचारको विषयमा विभिन्न मन्त्रीहरूको चाहिँ नाम जोडिएर आउँदा पनि प्रधानमन्त्री स्वयंले चाहिँ गर्नुभएको छैन होला भन्ने नै म पनि त्यो पनि पक्षमा थिएँ। किनभने उहाँ आफू पनि भन्नुहुन्थ्यो मलाई के को लागि गर्नु छ र कोही छैन मेरो परिवार भन्ने, त्यसो भन्नेको मान्छेलाई स्वास्थ्य त्यस्तो छ, उहाँलाई त काम गरेर जाने बेला केही काम गरेर देखाएर जाउँ भन्ने, कीर्ति राखेर जाउँ भन्ने थियो होला। र उहाँले अलिकति बोल्न ढङ्ग नपुर्याएको मात्रै हो, टिममा राम्रो मान्छे छान्न नसकेको अथवा गतिलो मान्छेमा विश्वास गर्न नसकेको, टिममा गतिलो मान्छे नलिएको मात्रै हो, अथवा बाध्यताले चाहिँ विभिन्न गुटको सन्तुलनलाई ल्याएका मान्छेहरूले उहाँले भने जस्तो काम गर्न नसकेका मात्रै हुन्। उहाँ आफै चाहिँ स्वयं चाहिँ होइन भन्दा भन्दै पनि अहिले दुईवटा घटना चाहिँ अहिले आए। एउटा घटना चाहिँ के भने यतिको विषयमा चाहिँ देखिएपछि अब प्रधानमन्त्री चाहिँ त्यो होइन अरू हो भन्न सक्ने भने ठुलो प्रश्न चिन्ह लागेको छ एउटा कुरो। अर्को चाहिँ अहिलेको यो बाँसकोटा काण्डले पनि उहाँको सबभन्दा प्रिय पात्र, सबभन्दा नजिकको, सबभन्दा पत्याएको, उहाँले सार्वजनिक रूपमै त्यस्तो चाहिँ प्रशंसाको पुल बाँधेको मान्छेबाट यस्तो हुँदाखेरिमा अहिले चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ नि उहाँको रक्षात्मक स्थितिमा जानुभएको छ। र त्यस कारणले चाहिँ अब उहाँको कामलाई सन्तोषजनक भनेर अथवा औसत मात्रै भनेर पनि अब भन्न सक्ने स्थिति छैन।
जस्तो यही बिचमा पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाएर उहाँ रिहाई भएको अवस्था छ हैन। जो बास्कोटाको विषयमा त हामीले कुराकानी गरिहाल्यौँ, बास्कोटाले राजीनामा दिएर त्यो हिँड्नु परेको अवस्था छ। यी घटनाक्रमहरूलाई हेर्दाखेरि केही हुँदैछ भनेर मान्छेहरूले अब चाहिँ केही हुन्छ या हुँदैछ भनेर मान्छेहरूले त्यो सोध्न थाले, सोच्न थाले। महराको त्यो रिहाई प्रकरण, बास्कोटाको महराले जो सफाइ पाउनुभयो, रिहाई हुनुभयो, त्यसलाई हेर्दाखेरि बास्कोटाको राजीनामा दिनुपर्ने यो बाध्यात्मक यो अवस्था, यसलाई हेर्दाखेरि अब केही हुँदैछ भनेर त्यो प्रश्न चाहिँ तेर्सिएको हो नि होइन? हुँदैछ या छैन होला? अब
मैले अघि नै भने नि, अब यो चाहिँ गणितीय हिसाबले अथवा संविधानमै भएको व्यवस्थाले यो कुनै कोलिसन गभर्मेन्ट होइन, एउटा पार्टीको फुल मेजोरिटी भएको गभर्मेन्ट हो। त्यही पार्टीभित्रबाट यो कुरोलाई चाहिँ नि अब हटाएर यो त साह्रै बदनाम भयो पार्टीको, अब उहाँलाई राखेर भएन, अर्को लिएर जाउँ भनेर टिमै बदलौँ, टिमको लिडर बदलौँ भनेर नआएसम्म यो हुनेवाला छैन।
त्यो आउने सम्भावना छैन।
अब त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, अहिले तत्काललाई छ जस्तो लाग्दैन। किन भनेदेखि चाहिँ नि उहाँहरूले पनि अब यो गरेर सफल हुनु भएन भनौँ न, प्रचण्डले अथवा चाहिँ नि माधव कुमार नेपालले यो प्रयास गरेर सफल हुनु भएन भने त्यो झन् आफैलाई ब्याकट्र्याक गर्छ त्यसले, यो अरू प्रतिशोधमा परिन्छ, त्यो समय त्यो गुटका नेता कार्यकर्तालाई अरू पेलानमा परिन्छ। त्यसकारण हुन सक्ने होइन, हामी किन एक्सपोज हौँ, हामीले आफ्नो सत्ता लोभ किन देखाउँ भन्ने पनि हुनसक्छ होला। त्यहाँ तीभित्रबाट कसरी आउँछ? अब एउटा कुरो चाहिँ किन आउनु पर्थ्यो तीभित्रबाट भन्ने चाहिँ मेरो भनाइ भने अब नेकपाले चाहिँ अर्कोचोटि चुनावमा जाँदाखेरि यी स्क्यान्डलको ठुलो मूल्य चुकाउनुपर्छ। अब त उसले दुइटै, हिजो चाहिँ हामी कम्युनिस्ट पार्टी एकदम चुस्त पार्टी, एकदम समर्पित र अनुशासित, एकदम चाहिँ प्रशिक्षित कार्यकर्ताहरूमा आधारित पार्टी भनेको पार्टीले अब त्यस्तो कार्यकर्ताको आधारमा चुनाव गर्न गाह्रो छ। अब त सबै यिनीहरू चाहिँ नेता चाहिँ 70 करोड खाने, हामी चाहिँ यो भटमास चिउरा खाएर गर्ने भन्छन्। अब त सबैलाई अहिले त चुनाव त्यसै महँगो भइसक्यो भने यत्रो बजारमा चर्चा छ, सबैलाई मासु भात बियर नखुवाइकन चाहिँ नि पोस्टर टाँस्ने मान्छे पाउँदैन चुनावमा। भोलि त ए यत्रो खाने हामीलाई चाहिँ छैन भने उनीहरूको जीवनस्तर बदलिएको देखेर, उनीहरूकै स्क्यान्डलहरू स्क्यामहरू देखेर भोलि त्यो माग आउन थाल्छ। अब त पैसाको भरमा, अब आइडियोलोजीको, सङ्गठनको नेतृत्वको इस्युको कार्यकर्ताको त्यसको त्यो चुस्ती, त्यसको बलमा, त्यसको समर्पणको बलमा, त्यो अर्गनाइजेसनको बलमा होइन कि अथवा पैसाको बलमा उहाँहरूले चुनाव लड्नु पर्यो। अर्कोचोटि हेर्नुहोस् है, 3 वर्षपछि भयङ्कर यस्तो स्थिति आउँछ। यो त चाहिँ के भनेदेखि यो कङ्ग्रेसलाई नभएको पनि कङ्ग्रेसमा पनि अझ योभन्दा धेरै समर्पित मान्छे भोलि हुनेछन्, नेकपाको त त्योभन्दा बदतर हाल हुनेछ। त्यस कारणले चाहिँ यो चाहिँ असर चाहिँ पार्टीलाई पर्छ। अब पार्टीको अरू नेताहरूले यो कुरो बुझेर यस्तो कुरो रोक्नु पर्यो, यस्तो कुरो हुनबाट रोक्नु पर्यो भनेर उहाँलाई रोक्न लाउने र अब सुधार्ने, उहाँलाई ट्र्याकमा ल्याउने गर्न सक्छन् कि सक्दैनन् त्यो सन्देहकै कुरो छ, मैले अघि भने। र त्यसपछि त्यो अहिले चाहिँ हेर्दाखेरिमा म त्यसमा धेरै होला जस्तो लाग्दैन।
अब जस्तो अर्को कुरा जो एमसिसी यही फागुनमा नै जो पास गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था छ भनेर भनिन्छ। अब जस्तो एमसिसीका विषयमा पार्टीभित्र त्यो तीव्र मतभेद भइरहेछ, नेकपाभित्रै हेर्ने हो भनेदेखि जो एउटा कार्यदल बनाएको थियो नेकपाले, त्यसले यही अवस्थामा चाहिँ पास गर्नुहुन्न भनेर त्यो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको छ। अब यो विषयले पनि कता कता यो सरकारलाई त्यो हल्लाउँछ कि भनेर भनिरहेछन्, त्यस्तो हुन सक्ला?
अब यो विषयले सरकारलाई अप्ठ्यारोमा पार्ने, सरकारको एउटा परराष्ट्र सम्बन्धलाई पनि अप्ठ्यारोमा पार्ने, देशमा आउनु लागेको यत्रो हो। अब यो चचुवा गर्ने मान्छे पनि छन् नि होइन, उहाँको पार्टीभित्र पो चाहिँ नि यो चाहिँ नि यसलाई लिनुहुन्न भन्ने मान्छेको चाहिँ एउटा प्रेसर भयो, बहुमत भयो। बाहिर बाँकी मान्छेले त अहिले पनि तपाईँको चाहिँ नि अरुण चाहिँ तँ आउने यही नेकपा हो भनेर हिजो आज 20 वर्ष अगाडिको कुरालाई भनिरहेको छ। भोलि त आउने सन्ततिले धिक्कार छ। त्यस कारणले चाहिँ यो एकपल्ट चाहिँ नि एमसिसी गयो भने पनि भोलि चाहिँ नि त्यो सडकमा खाल्टाखुल्टी परेर देखेर यस्तो सडक बनाउनु दिने ऊ आएन भन्ने कुरो हुन्छ, त्यस कारण गाली खान्छ। र चाहिँ एउटा विश्वसनीयता पनि एउटा समाप्त हुन्छ। प्रधानमन्त्रीले, परराष्ट्रमन्त्रीले बारम्बार अमेरिकन डेलिगेसनहरू अरू बाहिरको मान्छेहरू आउँदाखेरिमा यो पास हुन्छ भनिरहेको कुरो, खोइ तिमीहरू त गराउन सक्दो रहेनछौ, हामीलाई यत्रो कमिटमेन्ट गरेको कुरो भन्ने कुरा आउँछ। अब अमेरिकाले नि पनि यसलाई उचित राम्रो किसिमले नलिएला, अवश्य लिँदैन। एउटा विश्वको एकमात्र महाशक्तिले त्यसलाई राम्रोसँग लिएन भने भोलि त्यसका अनेकौँ किसिमको चाहिँ नि त्यसका दुष्प्रभावहरू देखिन सक्छन्। त्यस कारण यो त हामी त ठगिने बाहेक केही छैन। अब यो त के भनेदेखि यो यसले उहाँलाई सरकारलाई को छविलाई र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतलाई अलिकति असर पार्छ यसले। तर यो कुराकै आधारमा अब अमेरिकाले प्रतिशोध लिएर यहाँका उहाँ विरोधी उसलाई यो गरेर त्यो हदसम्म यहाँ उसलाई इन्ट्रेस्ट छैन अमेरिकामा, त्यत्रो विधि इन्ट्रेस्ट भएको उसले गर्ला त्यस्तो धेरै ठाउँमा त्यस्तो चाहिँ के भन्दैन त्यहाँको आन्तरिक राजनीतिमा सत्ता पल्टाउने काम गरेकै छ सिआइएले, तर यहाँ चाहिँ त्यो हदसम्मको उहाँलाई अप्ठ्यारो पार्ने काम गरेर आउला भन्ने चाहिँ मलाई लाग्दैन।
एमसिसी केही गरी पास हुन सकेन, गर्न यो सरकारले सकेन भने प्रधानमन्त्रीको त्यो बारम्बारको बोली छ नि एमसिसी पास हुन्छ भनेर जुन खालका प्रतिबद्धताहरू यहाँले भने जस्तै त्यो जुन अमेरिकन जो प्रतिनिधिमण्डलहरूसँग जो व्यक्त गरिरहनु भएको छ, त्यसले पनि फेरि त्यो नैतिक प्रश्न उब्जिन्छ नि होइन प्रधानमन्त्रीलाई?
नैतिक प्रश्न त अब उहाँलाई यहाँ देशभित्र भन्दा पनि बाहिर चाहिँ नि यो खोइ तिम्रो अब भोलि अरू कसैले पनि परराष्ट्र सम्बन्ध सञ्चालनमा कुनै कुरा गर्दाखेरिमा तपाईँ सक्नुहुन्छ, are you sure भनेर एउटा सन्देहको दृष्टिले हेर्छ। त्यो कुनै पनि कुरो कसैले प्रस्तावना ल्यायो, कुनै चाहिँ एडकै प्रस्ताव ल्यायो भनेदेखि पनि तिमी गर्न सक्छौ भनेर त्यो हेर्छ, उहाँलाई त्यो अप्ठ्यारो पर्न सक्छ। नैतिक प्रश्न त उहाँलाई चाहिँ नि यो विषयमा चाहिँ नि अरू त्योभन्दा नपर्ला भन्ने ठान्छु म।
सन्देह मात्रै नभएर जस्तो प्रत्यक्ष परोक्ष रूपमा नै जो विदेशी शक्तिहरूले यहाँको सरकार बनाउँदा होस् या ढाल्दा होस् त्यो खालको चलखेल गर्छन् भन्ने कुरा त्यो आइरह हो र स्वयं प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि त्यो स्वीकारेकै हो। प्रधानमन्त्री भएकै बखत पनि डाक्टर बाबुराम भट्टराईले चाबी त अन्तै हुँदो रहेछ भनेर भन्नुभएको हो होइन। यो हेर्दाखेरि विदेशी शक्तिहरूको त्यो चलखेल सुरु होला नि त फेरि फरक ढङ्गले र सरकार धर्मराउला नि त कि नहोला यति बेला चाहिँ?
नेपालमा सरकारै बदल्ने, यहाँ माइक्रो म्यानेज गर्नेदेखि लिएर सरकार बदल्ने हदसम्मको खेलमा लाग्ने भने चाहिँ भारतको मात्रै भूमिका हो। अब अहिले चीन पनि पहिलेको मौन कुटनीतिबाट एकदम आक्रामक कुटनीतिमा आइरहेको छ। अब उसको कति भित्र पेनिट्रेसन हुन्छ, ऊ त्यही लाइनमा जान्छ कि जाँदैन हेर्न बाँकी छ। सबभन्दा बढ्ता भारतको हो र त्यस कारणले यो भारतको प्रभाव क्षेत्र भनेर विश्वका महाशक्तिहरूले अमेरिका लगायतले पनि त्यो छोडिदिइरहेका छन्। त उनीहरू चाहिँ यहाँ उनीहरू एउटा राम्रो सम्बन्ध नेपालसँग राख्न इच्छुक त होला नि, तर यहाँ आएर आफ्नो अनुकूलको सत्ता लिएर आउने उल्टाउने त्यो काम चाहिँ उनीहरूले जसरी भेनेजुएलामा गर्न खोज्लान् होइन, अब क्युबामा गर्न खोज्लान्, तर यहाँ चाहिँ नि त्यो उनीहरूको इन्ट्रेस्ट त्यति देखिँदैन।
त्यस कारणले चाहिँ नि अब हामी कहाँ चाहिँ षड्यन्त्रको थ्योरी एकदम विज्ञ छन् होइन, षड्यन्त्रको सिद्धान्त जेमा पनि हामी विदेशी हस्तक्षेप देख्दछौँ होइन। त्यस कारणले त्यो चाहिँ मलाई त्यो अमेरिकालाई त्यो हदसम्म यहाँ आउने इन्ट्रेस्ट पनि छैन। फेरि भारतले पनि त्यो रुचाउँदैन, किनभने भारतले आफ्नो अब हाम्रो निरन्तरको अहिलेसम्म के भने राष्ट्रिय स्वाधीनताको अभ्यास भनेको हामी कसरी बढीभन्दा बढी आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्दै जाने भन्ने हो। र त्यही र आफ्नो नेपाललाई आफ्नो प्रभाव क्षेत्र मान्ने गरेको भारतको दृष्टिकोण हुनाले भारतसँग यस विषयमा घर्षण भइरहन्छ। हुँदाहुँदै पनि हामी पहिलेभन्दा धेरै नै राष्ट्रिय स्वाधीनताको अभ्यासमा अगाडि आइसकेका छौँ। हामी दुई फेर संयुक्त राष्ट्रसङ्घको सदस्य, के सुरक्षा परिषदको सदस्य भइसक्यौँ। यतिका देशसँग हाम्रो दौत्य सम्बन्ध छ, राजदूतको सम्बन्ध छ। अब हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्व एउटा छुट्टै भइसक्यो। हामी भारतको सेटेलाइट भनेर चिनिने अवस्था छैन। अहिले त हुँदा भुटानले शुद्ध 1949को ट्रिटी रिभाइज गरेर अर्को गरिसक्यो। अब हामी त्यो गर्ने भनेर लागेका छौँ। त्यस कारणले मलाई चाहिँ नि अब यो काण्डसँग यसलाई हेरेर अब यही कति बेला आउला भनेर पर्खेर बसेर विश्व शक्तिहरूले, क्षेत्रीय शक्तिहरूले नेपालमा सत्ताको फेरबदल गर्न सक्ने बसिरह होला जस्तो लाग्दैन।
दुई ठुला शक्ति राष्ट्रहरू भारत र अमेरिका, अमेरिकाका राष्ट्रपति भारतका प्रधानमन्त्रीहरू बिचको त्यो भेट एउटा वार्ता जो आस जो नजिक छ होइन, त्यो भेटवार्तामा नेपाल विषयले प्रवेश पाउला कि नपाउला?
खोइ अब त्यो त बेला बेलामा उहाँहरूको चाहिँ नेपालको विषयमा प्रवेश पाएको कुरा त सुनिन्छ। यसपालि चाहिँ खोइ अब त्यो केही पनि अहिलेसम्म बाहिर आएको छैन, पाउला जस्तो मलाई लाग्दैन। 2 दिनको बसाइ हो, सोमबार आएर एकदम हेक्टिक छ। अब गुजरात आउने भनेको छ, त्यसपछि अब यता ताजमहल आउने भनेको छ, अब सोमबार आएर मङ्गलबारै फर्कने भनेको छ। त्यस कारणले नेपालको विषय अहिले तत्काललाई, फेरि नेपालको विषय यस्तो छँदा पनि छैन कि तत्काल अहिले उहाँहरूको बिचमा हुनुपर्ने इस्यु त्यस्तो केही आएको छैन उहाँहरूको लागि।
जस्तो त्यो एमसिसीको विषय चाहिँ त्यो एउटा त्यो प्रवेश पाउन सक्ने हो या त्यो कुनै अमेरिका या भारतका लागि नै त्यो कुनै विषय नै होइन यति बेला?
होइन, अमेरिकाका लागि केही हदसम्म हो, तर अब त्यो अमेरिका र नेपालको दुई पक्षीय हो। त्यसमा भारतमा अमेरिकाले पनि त्यसमा भारतलाई घुसाउन उसको कुनै स्वार्थ छैन।
तर चीनको एक खालको चासो भएका कारणले पनि केही हो कि भनेर पनि भन्छन् अमेरिकाका राष्ट्रपतिको भारत भ्रमणका क्रममा।
अब चीनको चाहिँ यसो छ कि अब चीनको अस्ति भर्खर राजदूतले चाहिँ नि यो एमसिसी फाइदा हुन्छ भने तिमीहरू ल्याऊ भनेर भनेको छ। त्यसमा चाहिँ नि चीनले हामीलाई नल्याओस् जस्तो गरेको जस्तो कहीँ पनि देखिएको छैन होइन। त्यस कारणले चाहिँ यो के भनेदेखि अब चिनियाभन्दा बढ्ता चिनिया भएर हामी आफै यहाँका नेताहरू चाहिँ यो नलिउँ भनेर धुनधान अमेरिकी साम्राज्यवादको स्कुलिङबाट आएका उनीहरू, त्यसो भन्ने स्कुलिङबाट आएका, त्यसरी इन्डक्ट्रिनेटेड भएका नेताहरू भएको हुँदा यो यहीँभित्रको पोलिटिक्सले चाहिँ नि त्यो स्थितिमा पुर्याएको हो। र चीनको पनि यो नल्याओस्, बिआरआईमा मात्र आओस् भन्ने इच्छा छैन, लिऊ तिमीहरू भनेको छ। त्यस कारणले त्यो हदसम्म गएर त्यो एमसिसीको कुरा लिएर अमेरिकाको एजेन्डामा धेरै पुछारमा होला यो ग्लोबल एजेन्डामा होइन। त्यस कारणले
जस्तो जुन जुन विषयहरू अमेरिकाका राष्ट्रपतिको भारत भ्रमणका क्रममा जुन जुन विषयहरूमा त्यो छलफल हुने जे भनेर जुन विषयहरू बाहिर आएछन् नि, त्यो भारत र अमेरिका बिचको त्यो पारस्परिक हितका विषयमा या अरू जे जे विषयमा, त्यसले नेपाललाई पार्न सक्ने प्रभावहरू चाहिँ के हुन सक्छ?
अहिले त अब त्यस्तो हामीलाई पार्न सक्ने प्रभाव वा दुष्प्रभाव, राम्रो प्रभाव त्यस्तो खासै केही देखिएको छैन। अब अहिले चाहिँ अब हामीलाई चाहिँ त्यस्तै त्यो विषयबाट जानकार भइराख्नु ठिकै छ। त्यसमा चाहिँ धेरै हामीलाई के हुन्छ भनेर खोतल्नु पर्ने त्यस्तो म चाहिँ केही देख्दिनँ।
खास त्यत्रो ठुलो प्रभाव नपर्ला, केही नपर्ला होइन?
नपर्ला, केही नपर्ला। अब किनभने चाहिँ यो हामी त्यहाँ कुनै पनि हिसाबले त्यो रिलेटेड छैनौँ कि हामीसँग सम्बद्ध छैनौँ।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यतिर जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति अब त्यो नैतिकताको जो प्रश्न भनेर भनिन्छ गोकुल प्रसाद बास्कोटाको विषयलाई लिएर, उहाँले आफ्नो स्वास्थ्य पनि मेरो कमजोर नै छ, कमजोर नै भयो, यी विषयहरू पनि आए, पार्टी जो एमाले र माओवादी जुन ढङ्गले हामीले एक बनायौँ र एउटा सिङ्गो नेकपा बनायौँ, भोलिका दिनमा पार्टी कमजोर हुन सक्ला, त्यो भएर म बाहिरौँ भनेर त्यो ढङ्गले सोच्नु होला कि नसोच्नु होला, नैतिकताको विषय पार्टी र देशलाई अगाडि राखेर?
मलाई चाहिँ त्यसरी सोच्नु होला जस्तो लाग्दैन। नैतिकताको त्यो एङ्गलबाट त्यो नैतिकता भने मान्छे पछिको दृष्टिकोण र परिभाषा हुन्छ, उहाँको परिभाषामा यो त्यो छ जस्तो लागेन। अझ त्यसमाथि अघि तपाईँले नै भन्नुभयो जस्तो 2 महिना अगाडि नै त्यो टेप उहाँ पुर्याएको थियो भने त अब अहिले आएर त्यो बाहिर आएपछि चाहिँ त्यहाँ नैतिकता देखाउनु त झन् कुरै आउँदैन, 2 महिनादेखि नदेखाएको मान्छेले होइन। त्यस कारणले उहाँले त्यो छोड्नु होला जस्तो लाग्दैन। उहाँले चाहिँ नि आफू सत्तामा रहिरहनै कोसिस गर्नुहुन्छ। अब यो विषय चाहिँ सामसुम होस् भन्नेमै चाहनुहुन्छ। अब बृहत्तर एउटा जनताका मान्छेहरूले, नागरिक समाजले चाहिँ यो विषयमा पूर्ण छानबिन होस्, निष्पक्ष छानबिन होस् र त्यसपछि चाहिँ नि उच्चस्तरीय उसबाट छानबिन होस् र चाहिँ नि यो सबै सत्य तथ्य बाहिर आओस् अनि दोषीलाई कारवाही होस् भन्छ। हेर्नुहोस्, अब उहाँहरूको चाहिँ नि अब त्यो उसमा पनि इच्छा त्यति नहोला, त्यस कारणले उहाँहरू चाहिँ के भने र यो विषयमा मैले अघि पनि भने पार्टीभित्रबाटै यसको चाहिँ हामीलाई नराम्रो हुन्छ त्यस कारण हुन्छ भनेर आउने बाहेक उहाँहरूको उसबाट आफ्नै तर्फबाट चाहिँ उहाँहरूले ल मैले पार्टीको लागि चाहिँ नि पार्टीको हित हेरेर मैले यसमा नराम्रो गरेको थिइनँ तर मेरो कारणले पार्टी बदनाम हुन्छ भने म छोडिदिन्छु भनेर त्यो जानु होला जस्तो लाग्दैन। त्यसो गऱ्यो भने फेरि अर्को पनि असर हुन्छ, त्यो दोषी रहेछस् भन्न पनि पाइयो।
भनेको अब त्यसो भएदेखि यहाँको समग्र यो अहिलेसम्मको हाम्रो विश्लेषणलाई आधार मान्दाखेरि यो विषय जुन गोकुल प्रसाद बास्कोटा प्रकरण होइन र अरू जे जे विषयहरू उठिरहेछन्, यो केही दिन यो चर्चामा बहसमा यो रहने विषय मात्रै हुन्, यसले सरकार परिवर्तन हुन सक्ने या अरू केही हुन सक्ने त्यस्तो सम्भावना छैन।
होइन, यो विषय त सरकार परिवर्तन गराउन सक्ने, सडक आन्दोलनै उठाउन सक्ने त्यस्तो गम्भीर, त्यस्तो चाहिँ संवेदनशील विषय हो। तर त्यसलाई लिएर त्यहाँभित्रको पार्टीका नेताहरू, प्रतिद्वन्द्वी नेताहरूले के गर्नु होला, सक्नु होला कि हुन्न होला, प्रतिपक्षीको सङ्ख्या पनि पुग्दैन, लाचार छ ऊ आफै, कतिवटा चाहिँ काण्ड यस्तो आउँदाखेरिमा उसैको नेताको नाम जोडिएर त्यो ड्रप भएका छन्।
जस्तो अब जो बास्कोटा प्रकरण जो आयो होइन र अरू विषयहरू पनि जे जे आए, अब यी विषयहरूले नै यो सरकार परिवर्तन हुन सक्ने, राजनीति केही बाङ्गोटिङ्गो ढङ्गले अगाडि बढ्न सक्ने त्यो सम्भावना भनेपछि देखिँदैन होइन। यो विषय केही दिनका लागि उठ्यो, बहस हुन्छ, चर्चामा हुन्छ, एक दुई दिन जो सडकमा पनि केही मान्छेहरू देखा पर्छन्, सामाजिक सञ्जाल पनि यही विषयले त्यो भरिन्छ, तर आखिर हुन चाहिँ केही हुँदैन, यही ढङ्गले नै अगाडि बढ्छ हो।
यो विषय चाहिँ नि एकदमै अत्यन्त गम्भीर, अत्यन्त संवेदनशील विषय हो। यो विषय 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पनि नेकपाको पछाडि भूत बनेर लागिरहन्छ। यो जसले पनि यो नेकपाले अब अलिकति ठुलो कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो, यस्तो यस्तो भनेदेखि चाहिँ यो कुरोलाई अडियो भिडियो सबै सामग्री लिएर आएर त्यहाँ राखिदिन्छ, चुप्प लाएर बस्नुपर्छ। यो चाहिँ त्यस्तो गम्भीर विषय हो, आजको मात्रै होइन, 15 वर्ष पछाडिसम्म बदनामीको भार बोकिरहनु पर्ने विषय हो। तर यो विषयलाई क्यास गरेर पार्टीभित्रका उहाँका प्रतिद्वन्द्वीहरूले कति शक्ति राख्लान्, कति सामर्थ्य राख्लान्, कस्तो स्ट्राटेजी अपनाउलान्, त्यहाँ पनि त विभिन्न गुट छन्। अब माधव नेपाल, वामदेव, अस्ति भैँसेपाटीमा भोज खान गएको मिले अस्ति सबै मिल्नु पऱ्यो, झलनाथ प्रचण्ड एकै ठाउँमा मिल्नु पऱ्यो, उनीहरूको आफ्नो स्वार्थ छन्। प्रधानमन्त्री त एकैजना हुने हो, माधव नेपाल र प्रचण्ड दुईवटा त हुन सक्नुहुन्न। अब यस्ता सबै कुरो कसरी होलान्, किनभने एकातिर प्रतिपक्षी पनि त्यत्तिकै भनौँ न ऊ चाहिँ नि बहुमत प्राप्त छ, प्रतिपक्षी पनि 25-30% चाहिँ नि सदनको सदस्य सङ्ख्या छ भने उसले थर्काउँथ्यो, उसले गोलबन्द गर्न सक्थ्यो, उसले पनि खेल्न सक्थ्यो, उसले सडक तताउन सक्थ्यो। त्यस कारणले चाहिँ के भने त्यो अवस्थामा ऊ आफै पनि छैन, आफै पनि नैतिकताको उसमा छ। कतिपय यस्ता स्क्यामहरूमा चाहिँ उसका नाम पनि जोडिएर अनि त्यो पहिले चर्चामा आउँछन् अनि थपक्क बस्छन् भएको छ। हालाकि यो विषयमा त छैन, नेपाली काङ्ग्रेसको कुनै संलग्नता छैन, यो त इन्टायरली ओलीजी र उहाँको विश्वासपात्रको कुरो भयो हुनाले, तर उसको त्यो शक्ति त्यो देखिएको छैन, त्यो जुझारुपन देखिएको छैन। त्यस कारणले चाहिँ अब उताबाट खतरा छैन भने पार्टीभित्रैबाट त्यो नहुन सक्छ भन्ने मात्र हो। तर विषय चाहिँ नि यो पछिसम्म उसलाई नेकपालाई चाहिँ यो चाहिँ अनुहारमा कालो पत्या विषय भइरहन्छ।
तत्कालका लागि चाहिँ केपी शर्मा ओलीलाई पार्टीभित्रबाट त्यो खतराको त्यो तह भनौँ न कस्तो छ भन्नुहोस् त। अन्तिम प्रश्न यहाँसँग मेरो, खतराको त्यो कतिको आफूलाई एकदम खतराको महसुस गरिरहनु भयो होला प्रधानमन्त्री ओलीले यति बेला?
अब त्यही हो, अब यसमा गर्ने भने सबभन्दा ठुलो एमाले पछिको अर्को घटक माओवादीको नेता प्रचण्डले, जसले प्रधानमन्त्री पनि खाना झन्डै यति बेला पाउने बेला भइसकेको थियो होइन, उहाँको बदल्ने, उहाँले अब सबै एमाले भित्रको मान्छेलाई हाम्रो त पार्टीको नै यस्तो खतम हुन्छ यो भएर उहाँलाई त बदल्नै पर्यो भनेर आफ्नो उसमा गोलबन्द गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो सकेर त्यो न्युमेरिकल स्ट्रेन्थ चाहिँ नि पार्टीभित्र, संसदीय दलभित्र र केन्द्रीय समितिभित्र। अघि एकातिर यहाँ दुईटै कुरो छ, संसदीय दलको पनि कुरा छ, केन्द्रीय समितिको पनि कुरा छ, त्यहाँभित्र उहाँले त्यो गराउन सक्नु भने हुन्छ, अरूले गराएर हुन्छ जस्तो मलाई लाग्दैन।
अन्तिम भन्दा भन्दा पनि फेरि अर्को एउटामा चाहिँ यहाँसँग सोध्न मन लाग्यो, जस्तो प्रचण्डको जो कुरा गर्नुभयो नि यहाँले, प्रचण्डले चाहने हो भनेदेखि भन्ने जो आशा यहाँले व्यक्त गर्नुभयो, प्रचण्डको पछिल्लो पटकको अभिव्यक्ति हेर्ने हो भनेदेखि उहाँले राम्रो सङ्केत देखिएन भनेर प्रष्टसँग भन्नुभएको छ। त्यो भएर उहाँ अब सलबलाउन सक्ने, उहाँले चलखेल गर्न सक्ने, या यहाँले भने जस्तै मुखैमा आएको त्यो प्रधानमन्त्रीको एक किसिमको पद यति बेला चाहने हो भनेदेखि किन छोड्ने त भनेर उहाँ अगाडि बढ्नु होला कि नहोला?
मुद्दा र अवसर दुइटै छन्। उहाँले गर्नलाई पार्टीभित्र यो पार्टीको बदनामी भयो, त्यस कारणले उहाँको नेतृत्वलाई डिस्कन्टिन्यू गरौँ र एकदम शक्तिशाली आयोग गठन गरौँ यो छानबिन गर्नलाई भनेर निष्पक्ष रूपमा छानबिन गर्नु भने भोलि केही न केही दोष त प्रधानमन्त्रीको कहीँ न कहीँ देखिन सक्छ होइन, त्यस कारणले सधैँको लागि त्यो हुने भयो भनेर उहाँले चाह्यो भनेदेखि अब त्यो अब के हुन्छ त्यो चाहिँ भन्न सकिन्न। उहाँले चाहनुहुन्छ कि हुन्न, उहाँले चाहिँ फेरि भोलि उहाँले चाहेको ओलीलाई हटाउने समयमा साथ दिने, प्रधानमन्त्री बन्ने बेला चाहिँ उहाँको समर्थन नगर्ने, पार्टीभित्र एउटै पूर्व एमाले घटकबाटै अर्को मान्छे आउने भन्यो भने त उहाँले यत्रो प्रयत्न गरेर केही काम लागेन। त्यस कारण
फेरि प्रचण्डले कुनै स्टेप त्यो चाल्दाखेरि पार्टी नै भत्किने त्यो सम्भावना पनि त रहला होइन?
त्यो पनि सकिन्छ, त्यो पनि सकिन्छ। ओली गुटले के अरे प्रधानमन्त्रीको गुटले चाहिँ नि अब हामी नहुने हो भनेदेखि चाहिँ यो पार्टी यो हाम्रो एकता नै खतम थियो भनेर त्यो गर्यो भनेदेखि त्यो पनि हुनसक्छ। पार्टी एकतामा खतरा छ भनेर उहाँले बोलेको अस्ति भर्खरको कुरो हो है। त्यस कारणले अहिले चाहिँ यिनीहरूको रवैयामा सबै कुरो भर पर्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक जैनेन्द्र जीवनसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।